जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा मूल रूपमा नेपालका विभिन्न सम्वतहरूमध्ये एलम्बर सम्वतको विषयमा त्यति मात्र होइन, अहिलेको आदिवासी जनजाति क्षेत्रमा चर्चाको विषय बनिरहेको नेपाल आदिवासी जनजाति महासंघको 11औं महाधिवेशनसँग सम्बन्धित विषय, साथसाथै आउँदो फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा आदिवासी जनजातिको सवालको विषयमा केन्द्रित भएर कुराकानी गर्दछौँ। यसका लागि आज हामीले आदिवासी जनजातिका एकजना अगुवा व्यक्तित्व किरात राई यायोक्खाका केन्द्रीय अध्यक्ष जीवन हाताचो राईलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। जीवन हाताचो राईजी नमस्कार, जोजोलप्पा।
नमस्कार, सेवा जोजोलप्पा।
सेवा।
हजुर।
सबभन्दा पहिला एलम्बर सम्पतको कुरा गरौँ।
हजुर।
जुन चाहिँ एले सम्बत पनि छोटकरीमा भन्ने गर्दै आइरहेको छ, एलम्बर सम्बत भन्दाखेरि एलम्बर सम्बतको नयाँ वर्ष तपाईँहरूले मनाउँदै हुनुहुन्छ।
हजुर।
यो एलम्बर सम्बतको महत्त्व, यो कसरी तपाईँ नयाँ वर्ष मनाउनुहुन्छ, यो सम्बतको बारेमा छोटो बताइदिनुहोस्।
पहिलो कुरा त नेपालको इतिहास किराँत कालदेखि चाहिँ एक किसिमले सुरु हुन्छ। अब किराँत काल तपाईँको चाहिँ 1200 वर्ष या चाहिँ 1800 वर्ष चाहिँ छ नि यसरी भनिएको छ। किराँत सभ्यता जुन चाहिँ यो नेपाल भन्ने खाल्डोमा जुन चाहिँ सुरुवात भयो, सङ्गठित रूपमा चाहिँ राज्य गर्ने, व्यवस्थित रूपमा राज्य गर्ने र विभिन्न चाहिँ छ नि होइन ऐन कानुन बनाएर चाहिँ बडो चाहिँ छ नि होइन डेमोक्रेटिक हिसाबले राज्य गर्ने चाहिँ त्यो स्थापना गर्ने एलम्बर प्रथम राजा किराँतीको त्यो एलम्बरको चाहिँ छ नि होइन उहाँले एलम्बरले चाहिँ यो नेपालको चाहिँ त्यति बेला खाल्डोको यहाँ पश्चिममा चाहिँ काश्मीरदेखि लिएर चाहिँ उत्तरमा चाहिँ हिमाल पारीदेखि लिएर चाहिँ पूर्वमा चाहिँ अरुणाञ्चलसम्मदेखि लिएर ब्रह्मपुत्र र गङ्गाको तटसम्म चाहिँ नेपाल देश चाहिँ त्यति बेला किराँत देश भन्थ्यो। त्यो देश चाहिँ छैन होइन बनाएको चाहिँ एलम्बरको चाहिँ छैन होइन त्यो जुन चाहिँ उहाँले शासन सुरुवात गर्नुभएको थियो आजभन्दा 5086 वर्ष अगाडि। त्यस कारणले गर्दा त्यसको उपलक्ष्यमा चाहिँ सबैभन्दा पुरानो नेपालकै छ नि होइन यो चाहिँ नेपाल राज्यले पनि चाहिँ यसलाई मान्नुपर्ने, तर कहाँ विक्रम आदित्यको चाहिँ छ नि होइन मानिराखेको छ। अब उहाँ चाहिँ के अरे एडीहरू पनि मानिराखेको छ। नेपाल सम्बन्धलाई बल्ल बल्ल चाहिँ छ नि नेपाल सरकारले चाहिँ के अरे रिकग्नाइज गर्यो। त्यस कारणले गर्दा यो एलम्बर सम्बन्ध चाहिँ किराँत राई यायोक्खाले चाहिँ यो माघ 1 गतेको दिन चाहिँ जहिले मनाउँछ र चाहिँ छ नि एलम्बरको चाहिँ जुन चाहिँ शासन र एउटा चाहिँ पद्धति थियो त्यसलाई चाहिँ सम्मान गर्ने गरी त्यसमा चाहिँ छ नि होइन नयाँ वर्षको रूपमा चाहिँ मान्ने गरी चाहिँ त्यसलाई चाहिँ हामीले गर्छौँ। र यसपटक चाहिँ यो Nepal police club Mahendra police club भन्थ्यो, त्यहाँ प्रदर्शनी मार्गमा चाहिँ त्यहाँ चाहिँ हामीले कार्यक्रम गर्दैछौँ केन्द्रले र देशभरि र सारा विश्वमा चाहिँ एलम्बर सम्पद आफ्नो आफ्नो तरिकाले चाहिँ किराँत राई यायोक्खाहरूले मान्छ। र चाहिँ यो एलम्बर सम्पदमा चाहिँ हामीले चाहिँ छ भने विभिन्न पुरस्कारहरूदेखि लिएर एलम्बर स्मृति पुरस्कार पनि हामीले चाहिँ वितरण गर्छौँ। सँगसँगै चाहिँ हाम्रो चाहिँ साकेला झाँकीदेखि लिएर विभिन्न चाहिँ इन्टरेक्सनका उहरू गर्छौँ।
भन्दाखेरि एलम्बर सम्बत चाहिँ माघ 1 गते नै मनाउनुको कारण के थियो? त्यो 1 गतेसँग के जोडिएको छ त?
त्यसमा हिस्ट्री एउटा जोडियो। हिस्ट्री भनेको चाहिँ माघ 1 गतेको दिन तपाईँको चाहिँ छ नि होइन उसले चाहिँ यहाँ नेपाल राज्य चाहिँ विशेष गरी काठमाडौँमा चाहिँ तपाईँको चाहिँ छ नि होइन युद्ध गरेर पनि भन्छ, कहिलेकाहीँ चाहिँ छ नि होइन यसो चाहिँ के भन्छ डिप्लोमेटिक तरिकाले पनि राजा भएको एउटा भयो। अर्को त माघ 1 गते तपाईँको चाहिँ यसो हेर्नुहुन्छ भने यहाँको आदिवासीहरूको सबैको चाहिँ माघ 1 गते चाहिँ विशेष दिन, त्यो चाहिँ नि जाडोमा तरुल खाएर अनि चाहिँ होइन मान्ने दिन भएको कारणले पनि त्योसँग चाहिँ सांस्कृतिक एउटा रिलेसन पनि छ। त्यस कारणले ऐतिहासिक र सांस्कृतिक रिलेसनको कारणले गर्दाखेरि माघ 1 गते चाहिँ अरूले विभिन्न नाम दिए पनि, जस्तै कसैले माघी भन्छन्, कसैले चाहिँ होइन नुहाउँछन्, मकर नुहाउँछन् होइन, त्यो चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ संस्कृतिसँग, किराँतको संस्कृतिसँग, आदिवासीहरूको संस्कृतिसँग चाहिँ रिलेटेड पनि भएको कारणले गर्दाखेरि माघ 1 गतेलाई यलम्बर सम्बत मान्छ।
मतलब इतिहासमै माघ 1 गते भन्ने कुरा त थिएन, तर चाहिँ त्यो चाहिँ
होइन, तिथिले चाहिँ छ नि त्यही दिन भयो होइन। यो पछि माघ वो यस्तो यस्तोहरू त पछि विक्रम सम्वत त अब 2082 होइन, त्यो धेरै पछि आएको, तर तिथिले चाहिँ माघ 1 गते चाहिँ ठ्याक्कै तिथि पर्छ नि त। त्यो बेला चाहिँ छ नि होइन पूर्णिमा हुन्छ होइन, त्यो बेला चाहिँ छ नि होइन तपाईँको चाहिँ तिथिले चाहिँ त्यही नै पर्छ।
अनि यसपालि चाहिँ जुन मनाउनुहुन्छ भन्दाखेरि चाहिँ यो कति वर्ष अगाडिदेखि, पहिला पहिला थिएन, पछिल्लो समयमा किराँत राई यायोक्खा गर्नु भइसकेपछि मात्र मनाएको हो कि के हो त?
अब पहिला पहिला राज्यले छ नि तपाईँको चाहिँ सबै भाषाहरू सबै संस्कृतिहरू चाहिँ आफ्नो मान्दैनथे। एक भाषा एक धर्म एक संस्कृति होइन चाहिँ जबरजस्ती लाद्थे। पहिला पहिला तपाईँ हामीले चाहिँ छ नि होइन नेवारको कुरा गऱ्यो भने या चाहिँ राईको कुरा गऱ्यो भने किराँतीको कुरा गऱ्यो भने त थुनीमा थुन्थ्यो तपाईँको। उमा त के अरे राणाकालमा त काटिने मागिन्थ्यो, पञ्चेकालमा पनि थुन्थ्यो के। त्यस कारणले गर्दाखेरि जब चाहिँ छ नि 2046 सालमा चाहिँ प्रजातन्त्रको पुनर्बहाली भयो, त्यस पछाडि चाहिँ छ नि यो विभिन्न जातिगत संस्थाहरू जसले आफ्नो भाषा र संस्कृति त्यसै गरी चाहिँ छ नि तपाईँको चाहिँ इतिहासहरू चाहिँ रक्षा गर्ने गरी त्यसको सम्वर्धन प्रवर्धन गर्ने गरी चाहिँ त्यो गठन गर्न चाहिँ त्यो प्रजातन्त्रले दियो। त्यस पछाडि बल्ल चाहिँ खोज्न सबै चाहिँ छ नि रिसर्च गर्न चाहिँ विभिन्न चाहिँ छ नि होइन ऊ के अरे के भन्छ चाहिँ गतिविधि गर्न अभियानहरू गर्न त्यसले बाटो खुलेको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ छैन त्यो बेलादेखि चाहिँ सुरुवात भएको। नभए पहिला पहिला त यलम्बर सम्बत भन्यो नेपाल सम्बत भन्यो भने त हतकडी लगाइदिन्थ्यो यो देशमा। राणाकालमा त ऊ त शाहकालमा त काट्थ्यो नि।
अब चाहिँ यो एलम्बरको कुरा गर्दाखेरि एलम्बरको मूर्ति भन्नुहोस्, देवताको रूपमा मानेको भन्नुहोस्, कहाँ के कस्तो छ, हिस्ट्रीसँग जोडेर सांस्कृतिकसँग जोडेर के छ त?
जस्तै तपाईँको काठमाडौँमा इन्द्रचोकमा आकाश भैरव भन्ने नेवारहरूले पनि मान्छ र अरू हिन्दूहरूले पनि मान्छ। अब यसको सांस्कृतिक पक्ष भनेको के हो भने यलम्बरको चाहिँ त्यो आकाश भैरव चाहिँ महाभारतमा श्रीकृष्णले चाहिँ अब यलम्बरसँग तिनवटा बाण, तिनवटा बाणमा चाहिँ छ नि तिनवटा बाणले चाहिँ त्यो चाहिँ अमोघ बाण, त्यसको चाहिँ कुनै पनि छैन होइन रोक्ने छेक्ने त्यो चाहिँ नहुने र जो हार्छ त्यसको पट्टि चाहिँ लाग्ने भने पछाडि अन्तिममा त कौरव हराउनु थियो कृष्णलाई। त्यस कारणले गर्दा पाण्डव चाहिँ छैन होइन पाण्डवलाई चाहिँ हराउँछ भनेर कौरवपट्टि चाहिँ गर्छ भनेर कृष्णले चाहिँ अब चाहिँ छल गरेर भनौँ या चाहिँ के गरेर भनौँ चाहिँ अन्तिममा दान माग्यो शरीर। दान मागिसके पछाडि चाहिँ छ नि त्यो यलम्बरले चाहिँ के माग्यो भने वरदान, के वरदान चाहन्छौ त भन्यो। त्यो पछाडि म यो महाभारतको युद्ध 18 दिनसम्मको युद्ध होइन यो हेर्न चाहन्छु भनेपछि डाँडामा माथि, अनि त्यो युद्ध सके पछाडि चाहिँ म आफ्नो देश चाहिँ फर्किन्छु भनेर चाहिँ काठमाडौँ चाहिँ सिधै उडेर आएको कारणले त्यसलाई आकाश भैरव भनिन्छ। त्यसलाई नै यलम्बर पनि छ नि होइन मानिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको ठुलो छ, यसको चाहिँ छ नि तपाईँको हिस्ट्री, यसको चाहिँ छ नि होइन तपाईँको चाहिँ माइथोलोजी होइन यति धेरै छ कि यसको चाहिँ छ नि तपाईँको चाहिँ भैरव भनेको चाहिँ नि शिवको अवतार पनि भन्छ। अब शिवलाई हामीले चाहिँ पारुहाङ भन्छौँ। त्यस कारणले गर्दाखेरि यलम्बरको चाहिँ छ नि होइन शिवको एउटा ऊ पनि भन्छ, के भन्छ अवतार पनि भन्छ, अब पारुहाङको अवतार पनि हो भन्छ होइन। त्यस कारणले गर्दाखेरि यसको छ नि यति धेरै चाहिँ हिस्ट्री हुन्छ कि त्यो महाभारतको ठेलीभन्दा बढी हुन्छ कि। त्यस कारणले चाहिँ नि काठमाडौँ चाहिँ एउटा चाहिँ छ नि किराँतीहरूको अनि चाहिँ छ नि होइन विभिन्न चाहिँ जात जातिहरूको चाहिँ सबैको चाहिँ राजधानी भएको र यहाँ सभ्यताको चाहिँ छ नि यहाँ चाहिँ पुरा रोमन साम्राज्यभन्दा रोमन सभ्यताभन्दा अगाडिको सभ्यतासम्म पनि भएको कारणले गर्दाखेरि चाहिँ यलम्बरको चाहिँ छ नि यो काठमाडौँ नै यलखुम भन्छ नि त। यसलाई त नेवारले यलखुम भन्छ, उसले तामाङले यलखुम भन्छ, हामी यलखुम भन्छौँ होइन। अब नेवारले चाहिँ त्यो त्यति बेला अहिले पाटन क्षेत्र, अब पाटनलाई यल भन्छ होइन। त्यसै कारणले गर्दाखेरि यसको महत्त्व त यति धेरै छ कि अब यो बल्ल रिसर्च गर्ने काम भइरहेछ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ छ नि तपाईँले चाहिँ व्यापक रूपमा चाहिँ विक्रम सम्वत भनेको चाहिँ हाम्रो देशको होइन, होइन आफ्नो होइन।
अब चाहिँ नि छ नि के अरे एडी, यो पनि हाम्रो देशको होइन, तर नेपाल सम्बत चाहिँ हाम्रै देशको हो। जसरी त्यसै गरी चाहिँ यलम्बर सम्बत पनि हाम्रै देशको भएको कारणले गर्दा नेपाल सरकारले यसलाई मान्यता दिनुपर्छ।
भन्दाखेरि सांस्कृतिक रूपमा मानेको चाहिँ आकाश भैरवको एउटा कुरा भयो, त्यो बाहेक अहिले चाहिँ एलम्बरको मूर्ति राखेको त्यस्तो चाहिँ कुनै कुनै चाहिँ सामाजिक सञ्जालमा पनि देखिएको जस्तो छ।
हो, होइन, तपाईँको चाहिँ उहाँ के अरे इन्डियामा तपाईँको चाहिँ घाटुश्याम भनेर पूजा गर्छ है, त्यो टाउको होइन तपाईँको।
एलम्बरको टाउको
यहाँको चाहिँ के अरे आकाश भैरव भन्ने जस्तै घाटुश्याम भनेर पूजा गर्छ हेर्नुहोस् है।
आकाश भैरव त्यो पूजा गर्छ।
अब बर्बरिक भनेर पनि इन्डियाहरूले भन्छ। अब के अरे चाहिँ नेपालमा त अब किराँतीहरूले भर्खर न हो, हामीले त यलम्बरको मूर्तिहरू चाहिँ भर्खर भर्खर बनाउन थालेको।
अनि पछिल्लो समयमा मूर्ति पनि राखे जस्तो छ।
किराँतीहरू त खास मूर्तिमा त विश्वास गर्दैन, तर शालिग चाहिँ हामीले चाहिँ बनाउनु पर्छ भनेको कारणले गर्दाखेरि अहिले यलम्बरको चाहिँ प्राय जिल्लाहरूमा सबै ठाउँमा मूर्तिहरू छ एक नम्बर प्रदेशमा है। त्यसमा अब 110 फिटको चाहिँ यलम्बरको मूर्ति चाहिँ शालिग चाहिँ तपाईँको चाहिँ दिक्तेलको चाहिँ दिक्तेल अगाडि खोटाङको चाहिँ त्यहाँ चाहिँ बुइपा भन्ने ठाउँमा चाहिँ 110 फिटको शालिग चाहिँ किराँत राई यायोक्खाकै चाहिँ अगुवाईमा र चाहिँ बजेट चाहिँ अब सरकारको होइन र नगरपालिकाको बजेटमा चाहिँ हामीले बनाएको छौँ। त्यसलाई अनावरण गर्न बाँकी छ।
हजुर, 110 फिटको
हजुर, 110 फिटको विश्वमै यलम्बरको सबैभन्दा अग्लो मूर्ति
तपाईँ बनाउँदै हुनुहुन्छ,
बनिसक्यो, त्यो अनावरण गर्न बाँकी छ।
अनावरण बाँकी छ। त्यो चित्रण एकचोटि बताइदिनुहोस् न, कस्तो टाइपको चाहिँ त्यो शालिग, शालिगले के देखाउन खोजेको छ
होइन है, यलम्बर भन्ने बित्तिकै किराँतीहरूले आँखा चिम गर्दाखेरि चाहिँ तपाईँको चाहिँ छैन होइन, खुकुरी यहाँ भिरेको, तरबार यहाँ भिरेको साइडमा, अनि हातमा धनु, अनि चाहिँ यहाँ ठोक्रो धनुकाँड, अनि तपाईँको चाहिँ छैन होइन यसरी उभिएको चाहिँ हातमा चाहिँ एउटा अर्को काँड चाहिँ लिएर उभिएको चाहिँ त्यही मूर्ति, त्यही चाहिँ चित्रकला जुन चाहिँ छैन होइन तपाईँको 46-47 सालतिर बन्यो, त्यसैको चाहिँ छैन होइन तपाईँको चाहिँ नि ऊ के अरे ठ्याक्कै चाहिँ प्रतिरूप चाहिँ अहिले त्यहाँ बनिरहेछ। मात्र के हो भने त्यहाँ चाहिँ छ नि प्रदेशको लगानी भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ प्रदेशले चाहिँ के गरिरहेछ भने हामीले उद्घाटन गर्न पाउनुपर्छ, प्रदेशको मुख्यमन्त्रीले मैले उद्घाटन गर्नु पाउनुपर्छ, मैले नै छैन भने मेरै नाम चाहिँ त्यहाँ चाहिँ कुदिनुपर्छ त्यहाँ शिलालेखमा भन्ने चाहिँ एउटा चाहिँ छ नि सुन्नमा आएको छ।
भन्ने,
त्यस कारणले गर्दाखेरि हामी चाहिँ के हो भने नि उहाँहरूले चाहिँ पहिचान चाहिँ छैन कोशी चाहिँ जबरजस्ती नाम थोपर्नु हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ किराँतको उहरू स्वीकारेन, यलम्बरलाई स्वीकारेन, संस्कृति स्वीकारेन, किराँत राईहरूको लिम्बूहरूको स्वीकारेन, आदिवासीहरूको स्वीकारेन, जबरजस्ती कोशी थोपारीको कारणले गर्दा हामी चाहिँ उहाँहरूलाई चाहिँ छैन होइन हाम्रो चाहिँ कुनै पनि कार्यक्रममा कुनै पनि उमा चाहिँ नसच्यासम्म है, फेरि सच्यायो भने फेरि एकदम welcome, तर नसच्यासम्म चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ छैन होइन अपवित्र गर्न दिँदैनौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ मैले सुन्नमा आएको चाहिँ के हो भने हामी चाहिँ छैन होइन कुनै पनि हालतले त्यो के अरे हिक्मत कार्की ऊ मुख्यमन्त्री लगायत चाहिँ त्यो सिग्नेचर गर्नेहरूलाई चाहिँ हामी नदिने र सँगसँगै चाहिँ 3 जना चाहिँ छ नि 82+3 भनेको छ उनीहरूलाई नदिने। त्योभन्दा बाहेक हजारौँ नेताहरू छ कि होइन, राष्ट्रपतिदेखि लिएर पूर्व राष्ट्रपतिदेखि लिएर छ नि नेताहरू। त्यस कारणले गर्दा उनीहरूबाट होस् भन्ने हो हाम्रो चाहिँ, तर यही कारणले भन्ने सुनिएको छ।
यही कारणले रोकिएको अहिले
तर हिक्मत कार्कीजीले चाहिँ मैले नै उद्घाटन गर्नुपर्छ, किनभने म प्रदेशको मुख्यमन्त्री हुँ, प्रदेशको बजेट हो भन्ने छ। तर म उहाँलाई चाहिँ तपाईँको यो टेलिभिजनबाट भन्न चाहन्छु कि प्रदेशको बजेट हो, त्यो बजेट चाहिँ छ नि फेरि उहाँको चाहिँ आफ्नो मात्रै होइन नि त, होइन, हामी सबैको चाहिँ छ नि करबाट, प्रदेशवासीबाट, सिङ्गो नेपालीबाट चाहिँ छ नि होइन लिएको करबाट चाहिँ हो नि त।
लिएको।
उहाँले छुट्टै कमाएर लाउनु भएको र उहाँले लाउनु भएको पनि होइन, अघिल्लो मुख्यमन्त्रीले लाउनु भएको हो शेरधन राईले। त्यस कारणले गर्दा त्यस्तो लोभ र मोला हिजा चाहिँ नगर्न पनि म चाहिँ उहाँलाई चाहिँ अनुरोधसहित खबरदारी पनि गर्दछु।
हजुर, अब यो एलम्बर सम्पट सँगसँगै नेपालका आदिवासी जनजातिहरूको साझा सङ्गठन तपाईँ पनि हुनुहुन्छ, जनजाति महासङ्घ। जनजाति महासङ्घको 11औँ महाधिवेशन, राष्ट्रिय महाधिवेशन यही माघको 9 र 10 गते हुँदैछ।
हो,
तयारी के कस्तो भइरहेको छ तपाईँहरूको चाहिँ तयारी? तपाईँ त्यहाँ चाहिँ सहभागिताको सवाल, महाधिवेशनको सवाल, महाधिवेशनले उठाउने मुद्दाको सवाल, अब महासङ्घलाई चाहिँ अगाडि बढाउने सवालमा के भइरहेको छ?
अब किराँत राई यायोक्खा पहिलोचोटि चाहिँ छ नि एज अ त्यति बेला चाहिँ महासङ्घको 21 जनाको सचिवालयमा महासचिवको रूपमा हाम्रो दिवसजी जानुभयो। अब उहाँ रिटायर भइसक्नु भएको छ होइन किराँत राई यायोक्खाबाट 3.5 वर्ष अगाडि। अब हामी चाहिँ छ नि सङ्घीय परिषदमा सबै चाहिँ जातिगत संस्था जो चाहिँ छ नि जसले चाहिँ महासङ्घ जन्मायो, किराँत राई यायोक्खा पनि यसको जन्मदाता हो, त्यस कारणले महासङ्घको मातृ संस्था हो यो। त्यस कारणले गर्दाखेरि हामी सङ्घीय परिषदमा छौँ, तर त्यो 21 जनामा हामी छैनौँ, अहिले किराँत राई यायोक्खा छैन। त्यस कारणले गर्दाखेरि यसपटक चाहिँ के हो भने नि आदिवासी जनजाति महासङ्घले चाहिँ छ नि तपाईँको चाहिँ यत्रो चाहिँ नि सङ्घीयताको विरुद्धमा, पहिचानको विरुद्धमा, समग्रमा गणतन्त्रकै विरुद्धमा, सारा आदिवासीको विरुद्धमा चाहिँ यत्रो चाहिँ राज्यबाट चाहिँ तपाईँको चाहिँ दमन गरेर, राज्यबाट चाहिँ पेलेर तिमीहरूले के नाप्छौ लु गरी हेर भनेर होइन गरे बेला पनि तपाईँको चाहिँ आदिवासी जनजाति महासङ्घ चुप बस्यो। त्यसप्रति सिङ्गो आदिवासी जनजातिहरूको संस्थाहरू अहिलेको नेतृत्वसँग सन्तुष्ट छैन, किनभने उहाँहरूले चाहिँ छैन होइन एउटा आन्दोलन गर्नु भएन। प्रदेश नम्बर 1 मा त उहाँहरू त किराँत राई यायोक्खा, किराँत याक्थुम चुम्लुङसँगै चाहिँ आदिवासी जनजाति महासङ्घको चाहिँ छैन होइन महासङ्घ पनि इन्भल्भ थियो नि त, तर कहिले चाहिँ छैन उहाँहरूले लिडिङ गर्ने त्यो हिम्मत गर्नु भएन एउटा। दोस्रो कुरा चाहिँ छ नि होइन उहाँहरूले चाहिँ किराँत राई यायोक्खा, किराँत याक्थुम चुम्लुङ लगायतले चाहिँ बनाएको चाहिँ त्यो चाहिँ छ नि होइन ऊमा चाहिँ आएर एकछिन भाषण गर्ने अनि हिँड्ने। साथसाथै चाहिँ के हो भने त्यो आन्दोलन चाहिँ ठिक छैन, शान्तिपूर्ण गर्नुपर्छ भनेर चाहिँ छ नि होइन तात्कालीन चाहिँ छ नि हिक्मत कार्कीको चाहिँ पक्षकोहरू, तात्कालीन चाहिँ केपी ओलीको पक्ष जसले हाम्रो आन्दोलनलाई आतङ्ककारीको आन्दोलन भन्यो, केपी ओली त्यहाँ पुग्नुमा छ नि आदिवासीहरूको 1 नम्बर प्रदेशवासीहरूको किराँतीहरूको कम्ती ठुलो लगानी छ, आफै पुगेको हो र केपी ओली। अनि त्यति बेला चाहिँ छ नि उसँग चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ आन्दोलनकारी या चाहिँ छैन होइन क्रान्तिकारी भन्ने, अनि त्यो चाहिँ छैन जुन चाहिँ संविधानलाई मिच्दैछ, मिचेर चाहिँ छैन होइन दबाउने बेलामा चाहिँ आतङ्ककारी भन्ने हामीलाई। अनि त्यसको चाहिँ छैन होइन तपाईँको चाहिँ हतियारहरू चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ छैन शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर चाहिँ छैन होइन त्यहाँ चाहिँ आन्दोलनमा चाहिँ तपाईँको चाहिँ छैन होइन सरेन्डर गर्ने, त्यस्तो गरेको कारणले गर्दा आन्दोलन बिल्कुल भएन। आदिवासी जनजाति महासङ्घ अधिकारकर्मी महासङ्घ ऊ हो, संस्था हो, त्यो पनि समग्र आदिवासीको यहाँको चाहिँ 1.25 करोड आदिवासीको मुभमेन्ट कहाँ छ? तपाईँको चाहिँ हरेक चाहिँ छैन होइन तपाईँको चाहिँ पार्टीहरूमा तल तल चाहिँ समावेश गरेको छ है भन्छ। समावेश होइन, हामीलाई त समानता चाहियो। त्यस कारणले त्यो समानताको लागि चाहिँ छैन होइन आदिवासी जनजाति महासङ्घले कुनै पनि छैन होइन आन्दोलन नगरेको कारणले गर्दाखेरि यसपटक चाहिँ के हो भने आन्दोलन, सङ्घीयताको आन्दोलन, पहिचानको आन्दोलन, बहुसंस्कृतिवादको आन्दोलन चाहिँ प्रदेश नम्बर 1 ले चाहिँ मानेन, एकले मात्रै बचाएर राख्यो। जबरजस्ती थोपारिएको चाहिँ कोशी मानेन प्रदेश नम्बर 1 ले। त्यहाँ चाहिँ छैन होइन तपाईँको चाहिँ शहीद भएको छ, कैयौँ चाहिँ छैन होइन तपाईँको चाहिँ के अरे घाइते भएको छन्, कैयौँ अहिले पनि छ नि दर्जनौँ दर्जनौँ चाहिँ मान्छेहरू चाहिँ मुद्दामा चाहिँ छैन झुटा मुद्दामा लागिरहेछ, सयौँ चाहिँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ घाइते छन्। त्यसलाई व्यवस्था गर्दै चाहिँ राज्य सँगसँगै चाहिँ छैन होइन तपाईँको चाहिँ छैन होइन के अरे राज्यको चाहिँ पक्षमा जस्तो गरेर चाहिँ आदिवासी जनजाति महासङ्घले चाहिँ आफ्नो भूमिका चाहिँ त्यसरी निर्वाह गर्दाखेरि चाहिँ आदिवासी जनजाति महासङ्घ देशमा चाहिँ आदिवासी जनजातिहरू चाहिँ महासङ्घको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ अपमानित भएको छ, अपहेलित भएको छ। त्यो कुरालाई चाहिँ चिर्नको लागि चाहिँ किराँत राई यायोक्खाबाट चाहिँ मेरो पनि छैन होइन यसपटक अध्यक्षमा दाबी हुन्छ। किनभने 1 नम्बर प्रदेशमा चाहिँ अब तपाईँको चाहिँ छैन होइन त्यहाँ विशेष गरी राई र लिम्बूले नै नेतृत्व गरे हो नि त।
त्यस कारणले त्यहाँ चक्रिय प्रणाली भएको कारणले लिम्बू पहिल्यै गरिसकेको कारणले अब उहाँहरूले अध्यक्षमा नपाउने हुनुभयो होइन, तर राईको चाहिँ अध्यक्ष हुन बाँकी छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ छ नि प्रदेश नम्बर 1 मा चाहिँ मेरो अध्यक्षमा दाबी हुन्छ र सँगसँगै चाहिँ के हुन्छ भने पहिचानको आन्दोलन भनेको यो जातीय ट्याग साम्प्रदायिक हुँदै होइन, यो देशको विविधता, यो देशको चाहिँ छ नि होइन बहुसंस्कृतिवाद र यो देशमा चाहिँ छ नि संविधानले चाहिँ छ नि होइन गरेको चाहिँ छ नि जुन व्यवस्था छ त्यसको लागि चाहिँ छ नि होइन देशभरि चाहिँ हाम्रो मुभमेन्ट हुन्छ। त्यसको लागि चाहिँ छ नि किराँत राई यायोक्खा र त्यसको अध्यक्ष तयार भएर आएको छ।
भन्दाखेरि यसपालिको अध्यक्षको दाबी चाहिँ किरात राई यायोक्खाले गर्नेछ महाधिवेशनमा भन्दाखेरि अरूले दाबी गरिरहेको छैन, तपाईँको छलफल चरणबद्ध।
हजुर, होइन, अरूले पनि गरेको छ, अरूले पनि गरेको छ। तर विशेष चाहिँ के हो भने नि हाम्रो दाबी चाहिँ के हो भने आन्दोलन चाहिँ पहिचानको आन्दोलन, बहुसंस्कृतिवादको आन्दोलन, आदिवासीहरूको मुद्दा, एनबी साहबहरूको अस्ति पनि तपाईँले इन्टरभ्यू लिनुभयो होइन, लगायत चाहिँ त्यो चाहिँ नि छ नि के अरे त्यस्तो मुद्दाहरूमा चाहिँ र 1 नम्बर प्रदेशमा चाहिँ छ नि होइन हामी अझै पनि आन्दोलित छौँ। त्यस कारणले गर्दाखेरि पहिचानको आन्दोलन, सङ्घीयताको आन्दोलन, 2072 को चाहिँ छ नि संविधानको चाहिँ मर्म, 62-63 को चाहिँ मर्म होइन, तपाईँको चाहिँ छ नि 10 वर्षे जनयुद्धको मर्म, ती सबैको मर्महरूलाई चाहिँ छ नि होइन पहिचान के पो प्रदेश नम्बर 1 ले बोकिराखेको छ नि त। प्रदेश नम्बर 1 ले बोकिरहँदाखेरि किराँत राई यायोक्खाले, याक्थुम चुम्लुङले लगायतले बोकेको छ नि, अरू पनि छ नि आदिवासीहरू, अब नेवादी दबु लगायत चाहिँ सबै छ, अब चाहिँ छ नि होइन तामाङ घेदुङहरूदेखि लिएर। तर मूल चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ आफ्नो थलो भएको कारणले गर्दा चाहिँ त्यस कारणले चाहिँ किराँत राई यायोक्खाको चाहिँ तपाईँको चाहिँ विशेष दाबी चाहिँ त्यो आन्दोलनको लागि, त्यो आन्दोलनलाई चाहिँ छ नि होइन जीवित पार्नको लागि, त्यो आन्दोलनलाई चाहिँ छ नि एउटा टुङ्गोमा पुर्याउनको लागि, तर र रेस्पेक्टको लागि, रेस्पेक्ट जुन चाहिँ छ नि होइन छैन, त्यो रेस्पेक्ट चाहिँ छ नि होइन जुन गुमेको छ त्यो रेस्पेक्ट पाउनुको लागि चाहिँ छ नि होइन मेरो चाहिँ छ नि होइन किराँत राई यायोक्खाको तर्फबाट त्यसको अध्यक्षको नाताले मेरो चाहिँ दाबी र किराँत राई यायोक्खाको दाबी हुन्छ।
तर जनजाति महासङ्घको कुरा गर्दाखेरि तपाईँको मुद्दागत रूपमा नेतृत्वको लागि विभिन्न कोणबाट कुरा गर्दाखेरि तपाईँको दलीयकरण बढी छ।
हो।
पार्टीको टिकट लिएर आयो भने चाहिँ तपाईँ चाहिँ जित्नुहुन्छ, पार्टीको टिकट लिएर आएन भने चाहिँ जितिँदैन भन्ने एक ढङ्गको बुझाइ छ।
हो। हो।
तपाईँले भन्नुभएको छ चाहिँ पार्टीको टिकट त्योभन्दा पनि तपाईँको मुद्दागत हिसाबले भनिराख्नु भएको छ।
हो।
त्यो भन्दाखेरि तपाईँसँग प्रतिस्पर्धाको लागि त अब चाहिँ कङ्ग्रेस निकटका मानिसहरू हुने भयो, एमाले निकटका मानिसहरू हुने भयो, अनि चाहिँ नेपाली कम्युनिस्ट पार्टी निकटका मान्छे हुने भयो लगायतका हुने भयो।
हो।
भन्दाखेरि तपाईँ कसरी जानुहुन्छ अगाडि? तपाईँको दलीय रूपमा पनि तपाईँ पनि अगाडि बढ्नुहुन्छ या तपाईँ मुद्दाको लागि मात्रै चाहिँ जानुहुन्छ?
अब तपाईँको दलहरूको जब चाहिँ छ नि होइन हाबी भयो नि, त्यस पछाडिको तपाईँको चाहिँ छ नि होइन मुद्दाहरू आदिवासीको कमजोर भयो। किनभने त्यहाँ सोध्नुपर्ने हो माथि नेताहरूलाई, उसले चाहिँ छ नि होइन ग्रिन सिग्नल दिएपछि मात्रै आन्दोलन गर्नुपर्ने भयो, उसले चाहिँ छ नि होइन नगर भने पछाडि चाहिँ आन्दोलन नहुने भयो,
महासङ्घको
महासङ्घले गर्ने मुद्दाहरू नहुने भयो के। त्यो कारणले गर्दाखेरि मुद्दा चाहिँ प्रथम हुनु पर्यो। आदिवासी जनजाति महासङ्घ त छ नि होइन अधिकार कर्मीको महासङ्घ हो नि त। अधिकार आदिवासीमा जनजातिहरूले प्राप्त गरिसके त, सबै चाहिँ नेपाली बराबर चाहिँ समान चाहिँ छ नि होइन पाइसके, उनीहरूले पाएको छैनन् नि। हाम्रो चाहिँ छ नि होइन विभिन्न चाहिँ नि संस्कृतिहरू अझै पनि छैन होइन राज्यले चाहिँ रिकगनाइज गरेको छैन। संस्कृतिको कुरा गऱ्यो भने चाहिँ छ नि जातीय कुरा गरिस् भन्छ। तपाईँको चाहिँ अर्को चाहिँ के हो भने हाम्रो चाहिँ थाकथलोहरूमा चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँ चाहिँ विकासको उहरू चाहिँ लगेर चाहिँ जबरजस्ती थुपारिन्छ। जस्तै मुकुमलुङमा चाहिँ केबल कारको कुरा हेर्नुहोस् त, त्यहाँको त्यत्रो चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ 50-60 लाख जनसङ्ख्या छ, व्यापारी पनि छन् नि त्यहाँ होइन। तर चाहिँ मुकुमलुङमा चाहिँ गोली ठोकेर चाहिँ उहाँ बागलुङको चाहिँ मान्छेलाई चाहिँ छ नि होइन त्यहाँ चाहिँ के अरे भित्रभित्रै साँठगाँठ गरेर चाहिँ तपाईँको ऊ दिइन्छ, ठेक्का दिइन्छ। अनि राज्य लागेर चाहिँ के गर्छ भने तपाईँको चाहिँ त्यहाँ सानो सानो चाहिँ त्यहाँको चाहिँ मुकुमलुङ संरक्षणकर्ताहरू जो चाहिँ संस्कृति संरक्षणकर्ताहरू उसलाई चाहिँ छ नि होइन यहाँ गोली ठोकेर चाहिँ तपाईँको चाहिँ छातीमा गोली ठोकेर मार्न खोजिन्छ। मुकुमलुङको चाहिँ छ नि होइन त्यो शक्तिले चाहिँ छ नि होइन तपाईँको मान्छे मरेन, तर त्यो मान्छेहरू चाहिँ छैन होइन तपाईँको चाहिँ त्यो बच्चाहरू हेर्नु जाँदाखेरि चाहिँ छैन होइन, भेट्नु जाँदाखेरि तपाईँको पनि आँसु चाहिँ छैन होइन त्यहाँ खस्छ। किन त्यस्तो गरियो मार्ने गरी भन्दाखेरि राज्यले चाहिँ छैन होइन एउटा चाहिँ व्यापारीलाई चाहिँ पोस्नको लागि जहाँ चाहिँ छ नि तपाईँको चाहिँ आफ्नै चाहिँ छैन होइन त्यसको त्यो मुकुमलुङको अटोमेटिकली चाहिँ आफ्नै ऊ छ नि त, त्यसको चाहिँ महत्त्व होइन, त्यसको चाहिँ छ नि विभिन्न प्रक्रियाहरू होइन, पूजा गर्ने विधिहरू छ नि त। त्यो मान्छे देखेर चाहिँ छैन होइन त्यहाँ चाहिँ यहाँ त पैसा कमिने रहेछ है भनेर चाहिँ त्यहाँ चाहिँ छ नि गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आदिवासी जनजाति महासङ्घले होइन चाहिँ राज्यले त्यसो गर्दाखेरि पनि चाहिँ आन्दोलित हुँदैन अहिलेको आदिवासी जनजाति महासङ्घ है, आन्दोलन गर्दैन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ के हो भने आदिवासीले यो देशमा चाहिँ छैन होइन नागरिक हुनको लागि चाहिँ अझै पनि छैन होइन आन्दोलन गर्न, आफ्नो मुद्दालाई चाहिँ छैन गम्भीर रूपमा चाहिँ उचाल्न, आफ्नो मुद्दालाई चाहिँ छैन होइन स्प्रिट गर्न र चाहिँ छ नि सत्ताधारीहरू जो चाहिँ छैन होइन जहिले पनि हाम्रो हो भन्छन् उनीहरूलाई चाहिँ छैन होइन त्यो चाहिँ सत्ता मात्रै होइन देश हाम्रो पनि हो है भन्ने मेसेज दिनको लागि चाहिँ तपाईँको चाहिँ छैन होइन यो दलीयकरण, तपाईँको यो दलीय चाहिँ छ नि सिन्डिकेट हट्नुपर्छ भन्ने हो एउटा। दोस्रो अब तपाईँको चाहिँ भदौ 23 मा चाहिँ जेनजीको आन्दोलनमा त्यो बिचरा बच्चाहरूलाई चाहिँ त्यत्रो चाहिँ छैन होइन ताकी ताकी हान्यो नि त। राज्य त त्यति निर्मम हुँदो रहेछ नि गणतन्त्रमा, लोकतन्त्रमा हेर्नुहोस् त, लोकतान्त्रिक चाहिँ छैन होइन भनेको छ, गणतन्त्र भनेको छ, सङ्घीयता भनिएको छ, तर त्यो 23 गते चाहिँ तपाईँको चाहिँ त्यसरी मान्छे मारेपछि 24 गतेको आन्दोलन भनेको त समग्र चाहिँ देशको चाहिँ नागरिकहरूको आन्दोलन हो क्या त्यो। त्यसमा त लाखौँ लाख चाहिँ उत्र्यो नि त, सबै ठाउँमा चाहिँ उत्र्यो नि। त्यसभित्र घुसपेटहरू के के भएको फरक कुरो हो, तर आक्रोश त पोखे नि, आदिवासीहरूले पनि त्यहाँ आक्रोश पोखे। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ दलहरू चाहिँ उनीहरूले चाहिँ छैन होइन अत्याचार गर्यो है भनेर चाहिँ असन्तुष्टि पोखेको कारणले गर्दाखेरि चाहिँ दलीय चाहिँ छैन होइन जुन चाहिँ छैन होइन त्यो टिकट ल्याउने काम, दलले चाहिँ छैन होइन खटाउने काम, त्यो चाहिँ रोक्नपर्छ एउटा। दोस्रो चाहिँ के हो भने आफ्नो आफ्नो दलको चाहिँ छैन होइन छ त आदिवासी चाहिँ छैन होइन तपाईँको चाहिँ लोकतान्त्रिक आदिवासी सङ्घ भन्ने छ एमालेको होइन, यतापट्टि काङ्ग्रेसको के अरे प्रजातान्त्रिक के समथिङ भन्ने छ, उतापट्टि नेकपाको पनि त्यस्तै छ होइन। आफ्नो आफ्नोमा त्यहाँ आदिवासीहरूमा त्यही नै गराएर चाहिँ त्यो मुद्दा चाहिँ छैन होइन बोकाइ भइगयो त। किन चाहिँ यो चाहिँ साझा ठाउँमा चाहिँ छैन होइन नन पोलिटिकल ठाउँ जो चाहिँ छैन अधिकारको चाहिँ कर्मीको चाहिँ ठाउँ छ त्यहाँ चाहिँ छैन होइन आफ्नो चाहिँ क्याडरहरू खटाउने एउटा। दोस्रो त के हो भने टपक्कै टिपेर तपाईँको चाहिँ संस्थामा छैन होइन, तर संस्थाबाट टपक्कै टिपेर तपाईँको चाहिँ के हो भने ऊ चाहिँ क्यान्डिडेट खटाउने पनि कामहरू गरिएको छ। संस्थामा नभए पछाडि तपाईँको चाहिँ संस्थासँग पकड हुँदैन, पकड नभएपछि तपाईँको चाहिँ आन्दोलनमा विभिन्न ऊमा चाहिँ छैन होइन तपाईँको चाहिँ मान्छे त उत्रिँदैन, व्यक्तिले त उतार्न सक्दैन। त्यस कारणले गर्दाखेरि बाहिरबाट अहिले जुन 56वटा जाति संस्था छ त्यसको चाहिँ छैन होइन अध्यक्ष लगायत पदाधिकारीहरू बाहेक चाहिँ बाहिरकोबाट चाहिँ छैन होइन त्यो दलले ल्याउने कामहरू चाहिँ त्यसको सशक्त विरोध हुन्छ यसपटक, र त्यसको चाहिँ छैन होइन तपाईँको चाहिँ छैन होइन प्रतिकार गर्नु पर्यो भने त्यो पनि हुन्छ। त्यो बाहिरबाट ल्याउने काम, खेताला ल्याउने काम, गोठाला ल्याउने काम चाहिँ छैन होइन कुनै पनि दलले गर्यो भने त्यसको पनि प्रतिकार हुन्छ। त्यस कारणले 56वटा जातीय संस्थाबाट चाहिँ त्यो संस्थाले प्रतिनिधित्व गर्नु पर्यो, त्यो संस्थाले चाहिँ नेतृत्व गर्नु पर्यो क्या, व्यक्तिले होइन, राई अनुहार भएकोले होइन, तपाईँको चाहिँ होइन किराँत राई यायाखाभित्रले गर्नु पर्यो, जसले चाहिँ छैन होइन केन्द्रीयदेखि लिएर आफ्नो चाहिँ सबै उसलाई मुभमेन्टलाई तपाईँको चाहिँ छैन होइन उसले तुरुन्तै चाहिँ गर्न सक्छ, मुभमेन्टको लागि परिचालन गर्न सक्छ। एउटा राई भयो तपाईँको चाहिँ छैन होइन किराँत राई यायाखासँग चाहिँ छैन होइन उसले मुभ गर्ने चाहिँ उसँग अथोरिटी छैन भने कसरी हुन्छ आन्दोलन? उसले त फेरि चाहिँ भन्नु पर्यो, किराँत राई यायाखाको चाहिँ अध्यक्षलाई भन्नु पर्यो, महासचिवलाई भन्नु पर्यो होइन, उसले मान्ला कि नमान्ला। त्यस कारणले गर्दाखेरि 56वटा भित्रबाट चाहिँ छैन एक्जिस्टिङ ऊहरू अध्यक्षहरू र पदाधिकारीहरूले चाहिँ यो महासङ्घ चाहिँ हाँक्नुपर्छ। त्यस पछाडि चाहिँ होइन आन्दोलन पनि उठ्छ, आन्दोलन बच्छ, सङ्घीयता पनि बच्छ, संविधान 2072 पनि छैन होइन त्यसको पनि कार्यान्वयन इमान्दारका साथ हुन्छ।
भन्दाखेरि यसपालिको महाधिवेशनमा आदिवासी जनजाति को महाधिवेशनमा 11औं महाधिवेशन जुन हुँदैछ त्यहाँ चाहिँ दलीय टिकटको आधारमा कोही चुनाव उठ्नेवाला छैन भन्ने कुरा हो।
होइन, उठ्छन्, उठ्छन् होइन, उठ्छन्, उठ्नेहरूलाई चाहिँ छैन होइन, तर त्यो चाहिँ छैन होइन, हामी दिँदैनौँ,
अनि उठ्ने भइसकेपछि त भित्रभित्र त उठ्न नदिने भन्नु खोज्नुभयो के चाहिँ जित्न नदिने भन्नुभयो?
जित्न नदिने। अब उठ्छन् तपाईँको चाहिँ
अधिकांश त फेरि दलसँग जोडिएका मान्छे होला नि त।
सकेसम्म चाहिँ तपाईँको चाहिँ उठ्नै नदिने हो, नभए पनि जित्न नदिने हो।
अधिकांश चाहिँ जुन चाहिँ जातीय सङ्गठनबाट प्रतिनिधित्व हुनेहरू त कुनै न कुनै दलसँग जोडिएर आउँछन् नि त फेरि मतदान गर्नेहरू।
सबै नआउला। तपाईँको चाहिँ नेवारकै छ नि, तपाईँको नेवा देदबको चाहिँ अध्यक्ष चाहिँ कुनै दलसँग आबद्ध छैन होइन। तपाईँको चाहिँ छ नि होइन, धेरै चाहिँ छ नि होइन, तपाईँहरूको चाहिँ नि के भन्छ दलको भए पनि दलको नमान्ने जस्तै छ नि होइन, कतिवटा त जस्तै नेकपाहरू उनीहरू सङ्घीयताको पक्षमै छन् होइन। अब र पनि छ नि, मुख्य गरी चाहिँ के छ भने हाम्रो चाहिँ जातिगत संस्थाहरूमा चाहिँ कुनै पनि छैन होइन, दलको भए पनि कुनै पोस्टमा नलिएको होइन, पोस्टमा चाहिँ कुनै पनि नभएकोहरू चाहिँ नि छ नि अध्यक्षहरू छन् प्राय। त्यस कारणले गर्दाखेरि चाहिँ पोस्ट नै नभए पछाडि जम्मा चाहिँ छ नि होइन, माथिले भनेको अथवा चाहिँ छ नि होइन उसले भनेको त मान्दैनन् नि। त्यस कारणले गर्दाखेरि दलको चाहिँ छ नि उहाँ हुँदा पनि त्यसलाई सक्दो चाहिँ छ नि होइन निषेधै गर्ने हो, नभए पनि छ नि होइन दललाई चाहिँ दलीयकरण चाहिँ गर्दै नगर्ने, गर्न नदिने। प्रदेश नम्बर 1 विराटनगर त्यसै गएको छैन यो महाधिवेशन, आन्दोलनको ठाउँमा गएको छ, शहीद लाजेहाङ मरेको ठाउँमा गएको छ।
महाधिवेशन।
त्यस कारणले गर्दा शहीदहरूको चाहिँ छैन होइन अपमान गर्नु पाइन्छ? ख्यालटट्ट होइन, यो पदको मात्रै कुरा होइन, यो त आदिवासीहरूको चाहिँ पहिचानको कुराहरू हो, लगायत चाहिँ छैन होइन संविधानको चाहिँ पक्षको कुराहरू हो, उत्पीडनको कुराहरू हो, अपमानको चाहिँ छैन होइन बदलाको कुरा, अपमानको सट्टामा चाहिँ सम्मानको मुद्दा हो यो।
अब तपाईँको चाहिँ पहिचानको, यो सम्मानको, यो अपमानको लगायतका कुरा गरिरहँदाखेरि तपाईँको आउँदो फागुन 21 गते आम निर्वाचन हुँदैछ। तपाईँहरूले पहिचानको कुरा उठाइराख्नु भएको छ, तपाईँहरूले चाहिँ एक नम्बर प्रदेश भनिराख्नु भएको छ, राज्यले कोशी प्रदेश भनिसकेको अवस्था छ, तपाईँहरू आन्दोलित हुनुहुन्छ, आदिवासी जनजातिहरू पनि आन्दोलित छन् यस्तो सवालमा, पहिचानको सवालमा। फागुन 21 गतेलाई तपाईँले कसरी देखिराख्नु भएको छ? के हुन्छ हो फागुन 21 गते तपाईँको पहिचानको मुद्दा उठाउनेहरू चाहिँ अगाडि आउन सक्ने अवस्था त्यो कतिको सम्भावना हुने हो?
यो एउटा विडम्बना तपाईँको चाहिँ छ नि होइन पहिचानको चाहिँ छ नि होइन मुद्दाहरू भनेको त्यो जातीय चाहिँ ट्याग लाउने एउटा प्रचलन छ। हिजो चाहिँ राज्य सत्तामा हालिमुहाली गर्ने कुनै पनि एउटा समुदायहरूले चाहिँ जातिको कुरा नगर, नेपाली हो भन्छ नि। नेपाली त हो त, नेपाली चाहिँ छ नि होइन सबै चाहिँ छ नि संस्कृति एउटै छ, भाषा एउटै छ, छैन नि। त संस्कृति भाषाहरू चाहिँ छ नि होइन फरक फरक भए पछाडि चाहिँ त्यसको चाहिँ छैन होइन पहिचान चाहिँ नेपालभित्र चाहिँ 124वटा जातिको चाहिँ भाषाहरू, जुन भाषाहरूलाई राष्ट्रभाषा भनेको छ है, राष्ट्रभाषा भनी भनी पनि तपाईँको चाहिँ हिजोकै पञ्चेकालको जस्तो चाहिँ छ नि होइन एउटै भाषालाई चाहिँ तपाईँको चाहिँ प्रमोट गर्ने, एउटै भाषाबाट पढ्नुपर्ने, एउटै संस्कृति चाहिँ छ नि होइन के पो दशौँ दिन चाहिँ मान्नुपर्ने, त्यस्तो अहिले पनि धङ्गङ्गी छ के। त्यस कारणले गर्दाखेरि के हो भने चाहिँ अहिले चाहिँ छ नि यहाँको 124वटा भाषा जसलाई चाहिँ छ नि होइन भाषा जाति जसलाई चाहिँ राष्ट्र पनि भनिन्छ, त्यो सबै राष्ट्रको चाहिँ छ नि होइन रिकगनाइज हुनु पर्यो, उसको चाहिँ भाषा संरक्षण हुनु पर्यो, उसको संस्कृति चाहिँ छ नि निर्धक्क तरिकाले चाहिँ मान्न पाउनु पर्यो, निर्धक्क तरिकाले चाहिँ छ नि होइन तपाईँको चाहिँ उसको संस्कृतिलाई बचाउनु पर्यो। त्यसको लागि चाहिँ छ नि होइन सम्बन्धित समुदायले होइन, नेपाल सरकारले छ नि होइन तपाईँको चाहिँ बचाउनु पर्यो के।
राईभित्र 26वटा भाषा छ, किराँत र यायाखाले बचाउने मात्रै होइन कि राईभित्रको तिलुङ भाषाको वक्ता जम्मा 3 जना छ होइन, भाषाविदहरूको अनुसार। त्यो किराँत र यायाखाको मात्रै होइन, नेपाल सरकारको पनि त्यो दायित्व हो नि भने। त्यस्तै चाहिँ हाम्रो सांस्कृतिक विविधता चाहिँ, सांस्कृतिक त्यो झाँकीहरू चाहिँ यसो प्रदर्शन गर्ने होइन पार्टीको उहरूमा, यहाँ चाहिँ छ नि होइन विदेशीहरू आउँदाखेरि प्रदर्शन मात्रै गर्ने, त्यति मात्रै हो र संस्कृति भनेको। त्यस कारणले गर्दाखेरि विदेशीहरू आउँदाखेरि विदेशमा चाहिँ के बेच्छ नेपालको चाहिँ, यहाँ चाहिँ छ नि होइन बहुसंस्कृतिहरूको, थारूहरूको नाच होइन, नेवारहरूको ऊ नाच, राईहरूको नाच, साकेलाहरूदेखि लिएर लिम्बूहरूको च्याब्रुङ होइन, ऊको चाहिँ नि गुरुङहरूको चाहिँ विभिन्न नाचहरू त्यो चाहिँ प्रदर्शन गर्ने, त्यो बेच्ने, अनि यहाँ चाहिँ छ नि होइन रियलमा चाहिँ संरक्षण नगर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि होइन यो फागुन 21 गतेभित्र चुनाव चाहिँ छ नि होइन त्यो एउटा त पहिलो त हुन्छ हुँदैन थाहा छैन होइन, तर भए पनि जेन्जीहरूको माग र चाहिँ छ नि 24 गतेको चाहिँ छ नि आम नागरिकको माग चाहिँ के हो भने यहाँको बहुसंस्कृतिहरूलाई संरक्षण गर्नुपर्छ जस्ताको तस्तै, नागरिकहरू इक्वल हुनुपर्छ। त्यस पछाडि छ नि होइन तपाईँको चाहिँ दलहरूको सिन्डिकेट हुनु हुँदैन, भ्रष्टाचार तपाईँको निर्मूल हुनुपर्छ र नागरिक भएर जनताभन्दा पनि नागरिक भएर बाँच्नु पाउनुपर्छ। त्यो कारणले गर्दाखेरि अब पहिला पनि तपाईँको चाहिँ पहिचान पक्षधरहरू, पहिचानवादीहरूलाई चाहिँ हामीले चाहिँ छ नि होइन तपाईँको चाहिँ ऊ दिएकै थियौँ, ज्ञापन पत्र दिएकै थियौँ, हामीले भोट पनि छ नि पहिचान पक्षधरलाई होइन, किराँत प्रदेशलाई, विभिन्न चाहिँ अरू प्रदेशहरूलाई चाहिँ दिनेहरूलाई, पहिचानहरूलाई दिनेहरूलाई चाहिँ जिताउनुपर्छ भनेर अभियान चालेकै थियौँ। तर धोका दियो नि त तपाईँको चाहिँ, अघिल्लोमा गर्न सकेनन्, गर्न पनि दिएनौँ होइन, तर दोस्रोमा त तपाईँको चाहिँ रातारात चाहिँ धोका दिए नि। त्यही भएर त डकैती शैली भन्ने गरेका छौँ त हामीले। त्यसै कारणले चाहिँ गद्दार भनेको छौँ हामीले 82 जनालाई। उनीहरूले चाहिँ छैन होइन आफ्नो फिर्ता चाहिँ लिएनन् भने उनीहरूलाई चाहिँ छैन होइन हराउनुपर्छ। र चाहिँ जो चाहिँ छैन होइन तपाईँको चाहिँ पहिचान पक्षधर जति चाहिँ एक ठाउँमा बसेर होइन सकेसम्म चाहिँ छैन होइन अब यो गठबन्धन, अपवित्र गठबन्धन चाहिँ यो पुरानले थाले, अब पवित्र गठबन्धन चाहिँ छैन होइन देशलाई निकास दिनको लागि, नागरिकलाई चाहिँ तपाईँको चाहिँ छैन होइन सम्मान दिनको लागि, अनि असन्तुष्ट नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ सन्तोष बनाउनको लागि र संविधानको रक्षा गर्दै बहुसंस्कृतिवादलाई इम्प्लिमेन्ट गर्ने, पहिचानलाई इम्प्लिमेन्ट गर्ने, तपाईँको चाहिँ छैन होइन गणतन्त्रलाई बचाउने, सङ्घीयतालाई चाहिँ छ नि पूर्ण चाहिँ तपाईँको चाहिँ छैन होइन ऊ के अरे अधिकार दिने, प्रदेशहरूलाई पूर्ण अधिकार दिने, देश चाहिँ छ नि राज्य चाहिँ तपाईँको चाहिँ ऊ धर्मनिरपेक्ष राज्य छ, त्यसलाई चाहिँ पूर्ण चाहिँ रूपमा चाहिँ धर्मनिरपेक्ष राज्य हुन दिने। तर धार्मिक चाहिँ छ नि स्वतन्त्रता भनेको चाहिँ फेरि मैले चाहिँ अर्को चाहिँ धर्म चेन्ज गर्ने त्यो चाहिँ छ नि होइन त्यो कामहरू चाहिँ बाट चाहिँ रोक्ने र पूर्ण समावेशी चाहिँ तपाईँको चाहिँ पार्लियामेन्ट्री सिस्टम र पूर्ण चाहिँ छ नि होइन तपाईँको चाहिँ छ नि लोकतान्त्रिक ढङ्गको चाहिँ छ नि त्यो चाहिँ बचाउने काम चाहिँ छ नि होइन अहिलेको यो 21 फागुन 21 ले गर्न सक्नुपर्छ। त्यसको लागि त्यसको पक्षधरहरू चाहिँ पवित्र गठबन्धन गर्दा हुन्छ, मेरो अनुरोध पनि छ। उहाँहरूले पवित्र चाहिँ गठबन्धन गर्दाखेरि किराँत राई यायोक्खा लगायत चाहिँ छ नि नेपालको चाहिँ आदिवासी संस्थाहरूले, आदिवासीको चाहिँ संस्थाहरूको चाहिँ त्यो चाहिँ छ नि अभियानकर्ताहरूले चाहिँ त्यहाँ चाहिँ एकमत दिनुपर्छ भन्ने पनि हो एउटा। दोस्रो चाहिँ अब दलितहरू पनि छ नि होइन, उहाँहरू पनि उत्पीडनमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि समुदायगत उत्पीडितहरूले चाहिँ कमसेकम चाहिँ के हो भने चाहिँ त्यो हिजोको त्यो चाहिँ जुन चाहिँ छ नि होइन जति त्यो बुढाहरू छन् नि, बुढा शीर्षस्थ नेता भनेर भनिन्छ, उनीहरू आलो पालो गर्ने त्यसलाई चाहिँ छ नि चिर्नै पर्छ। त्यस कारणले गर्दाखेरि फागुन 21 मा पनि चाहिँ तपाईँको चाहिँ छ नि होइन 62-63 को आन्दोलनको जनभावना अनि 10 वर्ष जनयुद्धको जनभावना अनि त्यस पछाडि त्यति बेलाको चाहिँ 63 सालको चाहिँ जुन अन्तरिम संविधान छ त्यसको भावना विपरीत र यो 2072 संविधानको चाहिँ छ नि 2072 चाहिँ त्यसको विपरीत चाहिँ छ नि होइन हुनेलाई त्यहाँ मोलाइजा गर्नेलाई चाहिँ छ नि हराउनुपर्छ भन्ने हो।
तपाईँले चाहिँ अब चाहिँ पहिचान पक्षधर, उत्पीडित समुदायका पक्षधरहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा तपाईँले गरिरहँदाखेरि
एक ठाउँ भनेको चुनावी गठबन्धन चाहिँ छ नि होइन एक ठाउँमा होस् भन्ने हो कि।
त्यो गर्नुपर्छ भन्दाखेरि त्यो सम्भव देख्नुभएको छ?
सम्भव बनाउनु पर्छ। तपाईँको चाहिँ छ नि होइन मेन त सिद्धान्त हो होइन, सिद्धान्त मुद्दा चाहिँ छ नि अहिले चाहिँ छ नि के भने अग्रगमनतिर जानु पर्यो नि त। आफैले बनाएको अन्तरिम संविधानबाट ब्याक हुने, आफैले घोषणा गरेको चाहिँ छ नि होइन आफैले बनाएको चाहिँ त्यो के अरे संविधान चाहिँ त्योबाट ब्याक हुने होइन, आफैले चाहिँ छ नि होइन गरेको आन्दोलनको जनभावनाबाट ब्याक हुने, आफैले चाहिँ युद्ध के पो जनयुद्ध गरेको चाहिँ छ नि त्यहाँबाट ब्याक हुने छुट छैन के उनीहरूलाई, त्यो नेताहरूलाई छैन के। नागरिकले पनिस गर्छ कुनै न कुनै दिन। नागरिक त छ नि होइन अहिले त छ नि धेरै शिक्षित धेरै चाहिँ ऊ भइसके, खालि विकास विकास बाटोघाटो ऊ चाहिँ बनायो भनेर उसले बनाएको हो र त्यो त बनाइहाल्छ नि त्यो जो आउँदाखेरि पनि।
यसपालिको चुनावको सवालमा त नयाँ शक्तिहरू आइरहेका छन्, नयाँ शक्तिहरू चाहिँ
सिद्धान्तमा प्रष्ट हुनु पर्यो। पहिलो त गणतन्त्रमा प्रष्ट हुनु पर्यो, सङ्घीयतामा प्रष्ट हुनु पर्यो, अनि सङ्घीयतामा प्रदेशहरू चाहिँ छ नि होइन त्यसमा प्रष्ट हुनु, प्रदेश चाहिँ अधिकार सम्पन्न बनाउने प्रष्ट हुनु पर्यो, लोकतन्त्रमा प्रष्ट हुनु पर्यो, के अरे धर्मनिरपेक्ष राज्यमा प्रष्ट हुनु पर्यो, पूर्ण समावेशीमा प्रष्ट हुनु पर्यो, र अन्ततोगत चाहिँ के हो भन्दाखेरि समग्रमा चाहिँ संविधान 2072 को पक्षमा हुनु पर्यो। खालि छ नि होइन अर्कोलाई गाली गरेर चाहिँ छ नि होइन आउने प्रचलन छ नि, त्यसले मात्रै छ नि होइन भोट चाहिँ छ नि होइन बटुल्ने कामहरू मात्रै चाहिँ त्यो चाहिँ छ नि होइन कुनै पनि हालतले पछि 9 महिने 3 महिने 4 महिने मन्त्री प्रधानमन्त्री मुख्यमन्त्री भए पनि त्यसले अर्थ राख्दैन कि फोटो झुन्डेला एउटा होइन, तर कसको पालामा के भयो भन्ने कुरा चाहिँ त्यसले चाहिँ अर्थ राख्छ कि। त्यस कारणले गर्दाखेरि ब्याक हुने छुटै छैन अहिलेको नयाँलाई पनि। यही गणतन्त्रबाट चाहिँ यही व्यवस्थाबाट चाहिँ छ नि नयाँहरू आएको त हो होइन। हिजो त छ नि तपाईँको चाहिँ आन्दोलन गऱ्यो भने त मान्छे त छ नि होइन के पो मारिन्थ्यो, काटिन्थ्यो तपाईँको। त्यस कारणले यो पुरानो चाहिँ छ नि जुन जुन चाहिँ छ नि क्रान्तिहरू छ त्यो क्रान्तिहरूलाई चाहिँ छ नि होइन सङ्घाल्दै र चाहिँ छ नि होइन अरू चाहिँ थप चाहिँ छ नि होइन योहरूलाई चाहिँ के अरे क्रान्तिहरूलाई चाहिँ थप अभियानलाई आन्दोलनलाई चाहिँ बढाउँदै एकदम चाहिँ छ नि होइन तपाईँको चाहिँ समुन्नत र सुखी नेपाली बनाउनेतिर लाग्नु पर्यो।
यो चाहिँ चुनावको समग्रतामा तपाईँले कुरा गर्नुभयो। अब तपाईँको आन्दोलन भइरहेको ठाउँ, पहिचानको मुद्दाको उठाइरहेको ठाउँ भन्दाखेरि 1 नम्बर प्रदेश, राज्यले कोशी प्रदेश भनेर नाम राखिसकेको 1 नम्बर प्रदेश,
एक नम्बर प्रदेश, एक नम्बर प्रदेश, हजुर, त्यो हामीले मानेको छैनौँ, स्वीकारेको छैनौँ।
त्यहाँ स्थिति के छ त?
होइन, त्यहाँ पनि स्थिति त छ नि तपाईँको चाहिँ के अरे यही त हो, आदिवासीहरू तपाईँको चाहिँ 54 जना थिए होइन, तर उनीहरूलाई चाहिँ दलीय चाहिँ छ नि माथिबाट विशेष गरी चाहिँ व्हिप जारी गर्यो। व्हिप जारी गरे पछाडि तपाईँको चाहिँ 84 82 जनाले हाने, तर उनीहरूलाई चाहिँ छ नि होइन अहिले फिल होला के, कमसेकम चाहिँ छ नि होइन मानेनन् है, एक नम्बर प्रदेशवासीले मानेनन्, किराँत राई यायोक्खाले मानेन, किराँत याक्थुङ चुम्लुङले मानेन, अभियान समितिले मानेन, शेर्पा सङ्घले मानेन, धिमालहरूले मानेनन्, याक्खाहरूले मानेन, त्यहाँको मेचे कोचे तपाईँको चाहिँ उराव गनगाईहरूले मानेनन् भन्ने चाहिँ मेसेज त गएको छ नि त। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ छैन होइन के लिएर जान्छन् त चुनावमा? हामीले कोशी बनायौँ त्यो कारणले भोट देऊ भनेर जान्छन् त, जानु सक्ने अवस्था छैन। हामीले पहिचान मास्यौँ त्यो कारणले गर्दा भोट देऊ भनेर जान्छन् त। हामीले सङ्घीयताको विरुद्धमा काम गऱ्यौँ, हामीले नेताहरूको कुरा सुन्यौँ, भोट माग्ने आधार छ त। त्यस कारणले गर्दा कमिटमेन्ट पहिला पनि गरेको थियो तर धोका दियो, त्यही भएर गद्दार भनेका छौँ हामीले। तपाईँको चाहिँ छैन होइन नेताहरूले चाहिँ नेताहरूको आदेशमा व्हिप जारी भएर धोका दियो, त्यो कारणले गर्दाखेरि चाहिँ गाउँ प्रवेशहरू छैन। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ छैन होइन त्यो कोशी फिर्ता गरेर मात्रै लड्न सक्छन् के। कोशीमा सिग्नेचर गरेको छ नि, मैले फिर्ता गरेँ है भनेर सार्वजनिक रूपमा तपाईँको चाहिँ त्यो लिखत ऊ चाहिँ हामी आन्दोलनकारीहरूलाई, आन्दोलनकर्मीहरूलाई चाहिँ छ नि होइन लेख्यो भने मात्रै लड्न सक्छ, नभए चाहिँ छ नि होइन तपाईँको बढारिन्छ एउटा। दोस्रो चाहिँ छ नि अब यो के अरे नयाँ नयाँ पार्टीहरू आएको छ, त्यो त उनीहरूसँग मुद्दा चाहिँ हुनु पर्यो। विकास त जसले पनि आएर गर्छ नि होइन, भ्रष्टाचार शून्य त जसले पनि भनेको छ नि होइन, त्यो त आम कुरो भइहाल्यो के। तर संविधानमा भएको कुराहरू चाहिँ कसरी कार्यान्वयन गर्ने होइन, त्यो संविधानको पक्षमा हो कि विपक्षमा हो, अहिलेको व्यवस्थाको पक्षमा हो कि विपक्षमा हो, त्यो कुरो त क्लियर गरेन भने त त्यो नयाँ पार्टी त छ नि त्यसै चाहिँ छ नि अरूले शिकार गरेकोमा यसो चाहिँ हुँडार जस्तो आएको हुन्छ नि त। सिंहले शिकार गर्छ अनि हुँडारले चाहिँ पछाडिबाट चुडाले लगे जस्तो, त्यो त नाङ्गिन्छ नि भोलि, सकिन्छ नि। त्यस कारणले चाहिँ सिद्धान्त मुद्दा क्लियर हुनु पर्यो र अहिलेको व्यवस्थाभन्दा विरुद्ध हुनु भएन। अहिलेको त्यो के अरे पुरानो दलहरू त्यो चाहिँ व्यवस्थै विरुद्ध के, अलमल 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 ढुलमुल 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 होइन, व्यवस्थै विरुद्ध, यो त समानुपातिक त भएन भनेर चाहिँ छ नि भन्नेहरू पनि कोही छन्। अब नेताले चाहिँ छ नि होइन आफ्नो चाहिँ बुढी साली गर्लफ्रेन्ड होइन यस्तोहरू चाहिँ समानुपातिकमा राखिदिएपछि अरू महिलाहरूको चाहिँ छ नि होइन खोजिदिए पछाडि अनि भएन भन्ने, प्रदेश चाहिँ महँगो भयो भनेर चाहिँ भन्ने छ। अब नेताहरूले चाहिँ छ नि होइन के पो प्रदेशलाई चाहिँ अधिकार नदिएर होइन जम्मा चाहिँ छ नि गोटी मात्रै बनाएर चाहिँ यो चाहिँ महँगो भयो भनेर हुन्छ। तपाईँको जिल्लाहरू चाहिँ छ नि राणाकालमा चाहिँ बनेको 32 जिल्लादेखि लिएर वीरेन्द्रकालमा 75 भएर तपाईँको चाहिँ 77 भयो गणतन्त्रमा होइन। त्यो जिल्लाको चाहिँ छ नि होइन जति चाहिँ नि त्यहाँको चाहिँ सिडिओलाई हुने खर्च, त्यो जिल्ला प्रहरीलाई हुने खर्च, त्यो चाहिँ नि जिल्ला विकास समिति, जिल्ला समन्वय समितिलाई हुने खर्च, जिल्ला शिक्षा कार्यालयलाई हुने खर्च, जिल्ला स्वास्थ्य कार्यालयलाई हुने खर्चहरू चाहिँ त्यो त प्रदेशमा लग्यो भने त छ नि होइन तपाईँको चाहिँ 20%ले पुग्छ, 80% बाँच्छ। अनि जिल्लालाई समन्वय समितिमा संविधानले भनेको छ, तर जिल्ला अहिले पनि छ नि होइन उही चाहिँ उही ढाँचामा छ, पञ्चशैलीमा। प्रदेशलाई त छ नि अधिकार सम्पन्न बनाउनै दिएको छैन र प्रदेशलाई चाहिँ जम्मा जम्मी चाहिँ के हो भने सङ्घीयता मास्नेको रूपमा प्रयोग गरिरहेछ। हेर्नुहोस् त तपाईँको चाहिँ छ नि होइन सुदूरपश्चिम अरे, लुम्बिनी अरे, गण्डकी अरे, बागमती अरे, त्यो संविधानको विरुद्धमा प्रयोग भइरहेछ। एउटा मधेस मात्रै चाहिँ उनीहरूले हिम्मत गरे होइन, त्योभन्दा बाहेक चाहिँ तपाईँको चाहिँ आन्दोलनले नमागेको, पहिचान चाहिँ नभएको, त्यसको विरुद्धमा प्रदेश प्रयोग भइरहेछ। त्यस कारणले त्यो चाहिँ छ नि होइन ब्याक हुने काम, मोलाइजा गर्ने काम नागरिकले चिनिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नयाँले पनि पुरानोले पनि यो व्यवस्था विरुद्ध चाहिँ छ नि होइन गयो भने उनीहरूलाई चाहिँ भोट चाहिँ छ नि होइन आउँदैन, कथाचित आइगयो पनि उनीहरू नाङ्गिन्छन्। र दोस्रो चाहिँ के हो भने यो व्यवस्थाबाट यसलाई चाहिँ छ नि होइन कसरी चाहिँ छ नि अवतरण गर्ने, कसरी चाहिँ यो व्यवस्थालाई चाहिँ समृद्ध बनाउने, सशक्त कसरी बनाउने हो, त्यो मुद्दा ल्याएर आउनुपर्छ। त्यस पछाडि चाहिँ नि बल्ल देशमा चाहिँ अशान्ति जुन छ नि अनि असन्तोष जुन छ नि त्यो कुराहरू चाहिँ सकिन्छ। नभए यो जेनजीको आन्दोलन चाहिँ जम्मा फेसबुक र ऊको मात्रै होइन, वाक स्वतन्त्रताको मात्रै कुरा होइन। 24 गतेको आन्दोलन त देशको चाहिँ छैन, अभूतपूर्व आन्दोलन त देशभरिको नागरिकले गरेको। त्यसमा चाहिँ आदिवासी छन्, दलितहरू छन् होइन, तपाईँको पिछडा वर्गहरू छन्, सीमान्तकृत छन्, तपाईँको चाहिँ छ नि होइन के पो खस क्षेत्रीय सबै छ नि होइन, सबै असन्तुष्टले व्यक्त गरे हो कि। सँगसँगै चाहिँ दलको पनि छैन होइन नेताहरू, दलको नेता उच्च नेताहरूभन्दा जसले शासन गरेको छ नि तीहरूभन्दा चाहिँ छ नि तलको कार्यकर्ताहरूले पनि गरे हो क्या त्यो। त्यस कारणले गर्दाखेरि सबैले चाहिँ सचेत आउनु पर्यो, मोलाइजा गर्नु भएन, प्रतिबद्धता हुनु पर्यो र चाहिँ ती चाहिँ छ नि जो चाहिँ यो व्यवस्थालाई चाहिँ छ नि होइन मान्दैन ती मान्छेहरू बढाइदिनुपर्छ।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि धन्यवाद।
हजुर,
फेरि भेटौँला, नमस्कार, सेवा।
हस्, धन्यवाद तपाईँलाई पनि, सेवा, नमस्कार।